माथि त पसिँदैन, बाइक झर्छ होला उता तर फेरि त्यत्रो गराएको छ होइन।
पस्नुपर्छ होला। क्या दामी तपाईँलाई देखिरहेको छ ह्यान्डसम।
दामी मान्छे दामी नै हुन्छ always.
फेरि कस्तो फर्की के अरे ऊ गरिहाल्छ
Side looks, back looks, front looks and then hero.
I am very handsome man भन्नु। घर त बबाल दरबार देखिरहेको छ, दरबार।
यो दरबारै हो चिम्से राइडर र मिसेस वसुन्धरा राईको दरबारै हो। योभन्दा ठुलो दरबार हामी बनाउन सक्दैनौँ।
मलाई चाहिँ कस्तो देखेको होला। त्यत्रो माथि झरे रहेछ। छा
मैले त फेरि यो केटाकेटी भए भेट्यो कि भने केटाकेटीले भेट्यो भने दिँदैन नि त पिकाचु। मलाई चाहिँ म त दिए नि हुन्थ्यो तर नदिन सक्छ भनेको। लगभग गाइज म 2 किलोमिटर दौडेर आइसकेँ।
अरूको हराएको बाइकको चाबी बनाउँदा बनाउँदा आज
आफ्नो बाइकको चाबी हराउँदा चाहिँ खोज्न जानु पऱ्यो क्या। गाउँले जीवन साथी हो, देख्दा मात्रै राम्रो, भोग्नेलाई धेरै गाह्रो छ। हामी एक दिन आएर यहाँ घुम्न आउनलाई त यति गाह्रो छ। यहाँ हेर्नु त अगाडि बेबो पुरै भारी बोकेर चुइँ चुइँ हिँड्दैछ।
नि हाम्रो
फाइनली हामी चाहिँ हाम्रो फुपू पुसीकोमा आएर पनि यहाँ टमाटर, यो चाहिँ गाउँको लोकल,
लोकल।
लोकल हाम्रो पुसीले पुरै यहाँ मेरो घरमा चाहिँ छ पुसी त्यस्तो, मैले पोहोरको साल रोपिदिएको थिएँ, पुरै जङ्गल भइरहेछ, पुरै धेरै फलेछ।
यो चाहिँ अर्ग्यानिक है, त्यसरी फलेको छ, जङ्गल भइरहेछ त्यहाँ त। हामी चाहिँ टमाटर टिप्यौँ, लसुन अदुवा प्याज सब कुछ टिपेर अब बन्दा
बन्दा यहाँ हेर्नु न, यो चाहिँ अलिक ठुलो रहेछ कि पुसी।
लाने खोलिदेऊ।
होइन भयो भयो धेरै हुन्छ त्यो।
लैजाउँ न
अनि त्यत्रो चाहिँ कसरी लानु त्यो?
के अरे ऊ कसीबारीमा अलिक के अरे
ल ल ल, अब लडी झर्ने भयो तल्लो खण्ड।
बन्दा माथिल्लो खन्ने मान्छे तल खन्ने पुग्ला। यो चाहिँ हाम्रो सजिवन टिप्ने कार्यक्रम हुँदैछ। सजिवन फलेको छ टन्न। जे होस् गाउँमा गाउँ आउनुको मजा छुट्टै छ। गाउँ आइसके पछाडि दुनियाँ बिर्सिन्छ, कारण यस्तै यस्तै नै हो। यो सजिवन बारीमै छ। उखु खाने भयो गाइजहरू, यतातिर सबै उखुको बारी हो। यो चाहिँ सिम्बले तरुलको, अनि यो स्पेसल काँडे धनियाँ र पुदिनाको अचार, पोर्क खाना, अनि यो चाहिँ
पुदिना के भनेको। वेट जस्ट अ मिनट, यस्तो बनाउने होइन, अचार टक्क राख्ने। अब उसको के अरे नाइ एकछिन एकछिन
पहिला यो चुरुप्पै होला घाँटी बिजाउनुलाई। हामी दुईजनाको गाउँ बसाइ चाहिँ यस्तै छ है।
टोलै
भुल भयो हजुर, भुल भयो, सरी।
के हाउसको एकलौती मालिक यहाँ लास्टै गोरु जोत्दै हुनुहुन्छ है।
जोत्नु पऱ्यो नि गाइस, अर्ग्यानिक खानु पऱ्यो नि होइन।
ऊ त्यहाँनिर खोइ जोतेको ऊ त्यो त्यहाँ
के गोरु झरिहाल्छ क्या त्यहाँ सकेन। अब भरे यस्तो ठाडो बनाउँछु नि त फेरि मैले। हो रे हरा आलु, नामै आलु छ।
कुन चाहिँ आलु?
यो कालो
ए आलु हो, नामै आलु।
चिम्से राइडरको हालत खराब छ गाइजहरू, अर्ग्यानिकतिर लागेको छ है चिम्से राइडर।
चिम्से राइडरको बिरुवा।
यहाँ लिची फल्दैछ, सुन्तला, आँप, यहाँ गोजीभरि बदाम छ। You can see guys, गोजीमा बदाम चाहिँ।
प्रणाम सिंह, हर्क बहादुर।
छोरो है वाइ मै पाको।
सोह्रवा।
हामी चाहिँ गाइज यो बर्माली भन्छ र कतिपय ठाउँमा चाहिँ यसलाई अरेट पनि भन्छ, पुस्तकारी पनि भन्छ, यो ठाउँ अनुसारको नाम छ।
पुस्तकारी।
यो खन्दैछौँ, यसको चाहिँ प्योर खतरा तिन पानी बन्छ है गाइज, असली चिज।
फेरि भाँचिगयो।
यात्रा हाम्रो कोशीसम्मको टार्गेट हाम्रो माछा खाने, माछा खाने होइन मार्ने।
माछा त ऊ पो आइरहेको रहेछ।
हे गाइज, हामी चाहिँ अहिले ठ्याक्क सुनकोसीको यो छिटोमा झरेर पनि माछा खाने कार्यक्रम चाहिँ सकिसक्यो, पक्रिन मात्रै बाँकी छ होइन। गर्मी यति धेरै छ है। हाम्रो उहाँ माछा मार्ने मान्छे चाहिँ उहीँ हो, हाम्रो पासुङ होइन, सधैँ माछा खुवाउनुहुन्छ
कहिलेकाहीँ हजुर, कहिलेकाहीँ, सधैँ त कहाँ हुन्छ र हजुर, होइन आउनुहुन्न।
है। हामी आएको बेला त खुवाएकै हुनुहुन्छ होइन, हाम्रो सरोज पासुङ हो उहाँ चाहिँ।
हजुर,
अनि अब अरू मैले के भन्नु, तपाईँको के बोलिदिनु न हौ एक दुईवटा कुरा।
होइन, माछा खानु मन लाग्यो सुनकोसी आउँदा हुन्छ।
हजुर।
दामी होइन, त्यति भएपछि सकिगयो नि। त्यही हो गाइस। अनि हाम्रो यता हाम्रो नरेन दादा हेलो होइन, यो चाहिँ माछा हाल्ने झोला है गाइस।
अनि नरेन दाले एउटा बोक्नु भयो दाजु।
एउटा नरेन दाइले, एउटा यसले। यो नभरिसम्म हामी फर्किँदैनौँ।
ल
अब 5जनाको टोली मुभ भइसक्यो। सबैभन्दा बढी माछा मार्नु रहर गर्ने मान्छे चाहिँ उहाँ हो। हाम्रो जेठा र माइला पासुङलाई लिएर काइला पासुङको साथमा जम्प गरेको, उसको जुत्तै खुस्कियो गाइस। मैले यो चाहिँ सुनकोसी वान सर्टमा छ गाइज, वान सर्ट।
यहाँ हेर्नु होला, माछा हामीले समातेको एकदमै डेन्जर छ।
यो चाहिँ सुनकोसीको माछा है गाइज।
सुनकोसीको माछा यदि खान चाहनुहुन्छ भने आउनुहोला। वाउ, कत्रो
यहाँ ऊ चाहिँ माछा पुरै खोज्दैछ, माछा छुयो भन्दैछ, छैन कि क्या हो। ल आयो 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 माछा हो, खोइ भाग्यो कि क्या हो? ओ माछा आयो, ल खतरा। भुटिङ लाउने चाहिँ नरेन्द्र र म। खै ल्याउ त माछा हेरौँ त। गाइज हल्का भोक लागेको छ होइन, सुनकोसीको पानी खाए पछाडि फुल इनर्जी नै आउँछ यार, कसम से यार इनर्जी। यो रेडबुल जति नआए पनि त्योभन्दा खासै कमी चाहिँ हुँदैन है सुनकोसीको पानी नि, रियली गाइज।
बेलुकीको घामसँगै हामी चाहिँ अहिले सुनकोशी नदीमा माछा मारिरहेको अवस्था छ गाइज। एउटै माछा 40 केजीसम्मको। कुन माछा मार्नु भएको थियो हजुर 40 केजीको चाहिँ? बोझ भन्ने। टिपको माछा निकाल्नु भनेर आएको माछै छैन रहेछ।
गरी खेतको धानैमा काटे गरी हालौँ दाई, पर्यो हामी तिम्रै शरणमा, रक्षा गर सरस्वती मै। पर्यो हामी तिम्रै शरणमा, रक्षा गर सरस्वती मै।
माछी भई म आउनेछु जाल हानिदेऊ। बवाल छ नि त गाइज। माछा आयो गाइज। लगभग कति केजी भइसक्यो यहाँ मात्र दाजु?
10 क्रस भइसक्यो।
10 क्रस भइसक्यो गाइज यहाँ मात्रै। उसले चाहिँ माछा खाँदैछ है। तपाईँले जीवनमा सबैभन्दा ठुलो माछा कति केजीसम्मको मार्नु भएको छ?
माछा मऱ्यो 25-30 किलो।
25-30 किलोको एउटै माछा है।
एउटै।
ओहो। ए तपाईँको शुभ नाम?
मेरो राम हो।
राम। ओ उदयपुर है। वार्ड नम्बर कति पर्छ तपाईँहरूको?
2।
2। ओ डुङ्गा नै चलाउन आउँछ है तपाईँहरूलाई?
ढुङ्गा आउँछ अलि।
हो हस् ल, खुसी लाग्यो।
मनको प्यासा उइसँग मेट्नलाई, उइसँग मेट्नलाई भन्न।
उइसँग मेट्नलाई
साइलो म त चार घरे,
माया नमारे
साइलो म त। तपाईँ पो त्यसो भन्नुभयो, भन्नु त साई।
जेठा म त एक घरे माया नमारे
धन कमाउँछु भनी खै त अरू
कम्मरै कसे मुगला नै फसे
4 वर्ष बसे।
4 वर्ष बसे सुतेरै बसे।
अहिले मादलु बग्दै आयो तम्बर नदी कहाँ पर्यो।
सो गाइज अहिले चाहिँ हामी हलेसी तुवाचुङ नगरपालिका स्थित कोटगैरा नै भन्छ होला, जोरकाफल त अलिक पर जस्तो लागेको छ। तिर चाहिँ हामी रक गार्डन हिँडेको हो। यहाँ चाहिँ के अरे काफल अरे ऐसेलु खाने कार्यक्रम हुँदैछ। कहाँ पुगेर आउनुभयो आमा? चाउचाउ लिएर आउनुभएको? अनि तपाईँहरू ऐसेलु खानुहुन्न? ए आमाको नाम चाहिँ हर्कमाया बस्नेत। चाउचाउ लिएर आउनुभयो। हस् ल, हामी चाहिँ यहाँ तपाईँहरूको गाउँमा ऐसेलु खान आएको। यो चाहिँ मैले टिपेर ल्याएको सेकेन्ड टाइम, अघि पनि टिपेर ल्याएको छु। खै तिम्रो?
मैले टिपेको नि हो।
यहाँ मैले टिपेको पनि मिसाएको छ यहाँ फेरि त फेरि मैले टिपेँ।
आमा कति छिटो यत्रो धेरै।
थोरै फलाएको छ अब।
आमामा
ऐसेलु खाँदा खाँदा मुखै अमिलो पेटै अमिलो भएर फेरि चिप्स खान थालेको छ। रमाइलो भइरहेछ है।
यति धेरै योभन्दा धेरै खाइसक्यो होला पेटमा।
गरी खेतको धानैमा काटे गरी हालौँ दाई, गरी धानैमा